ॐ श्री गणेशाय नमः।
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवता र इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग र ऋण शत्रु कहिल्यै पनि नलागोस्। र आज म विशेष गरेर पूजा गर्दाखेरि दियो बाल्दाखेरि हट्छ जस्तासुकै समस्या तपाईले यदि यी विषयहरू यी नियमहरूको पालना गर्नुहुन्छ भने आज म अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। जुन दियो बाल्दाखेरि तपाईले पूजा गर्दाखेरि दियोमा एक चिज मात्र अपनाउनु भयो भने सम्पूर्ण कार्य सिद्धि हुने गर्दछ र पूजामा कुनै पनि शुभ कार्यमा दियो बाल्ने केही नियमहरू बताइएका छन्। जानी नजानी या जानी जानी या अन्जानमा हामीले दियो प्रज्वलन गर्दा केही गल्तीहरू हुन गर्दछ, जसका कारण हाम्रो पूजाको फल, मन्त्रको फल, साधनाको फल अशुभ मिल्ने गर्छ र हामीले पूजा गर्नभन्दा पूजा गरिसकेपछि समस्याहरू आउने गर्दछन्। कतिपटक विभिन्न समस्याको हामीले सामना गर्नुपर्ने हुन्छ र यसै गरी शुभ फल मिल्दैन। र यसै गरी आज यससँग सम्बन्धित मैले विभिन्न नियमहरूको बारेमा लिएर सबै जानकारीहरू उपस्थित भएको छु। भिडियो निकै महत्त्वपूर्ण छ। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। हिन्दू सनातन धर्ममा दीप प्रज्वलन, दीप बाल्ने ठुलो महत्त्व छ। धार्मिक अनुष्ठान दीप प्रज्वलन बिना कुनै पनि कार्य सफल हुँदैन र पूजा सफल हुँदैन, अधुरो हुन्छ र अधुरो मानिन्छ। जुन घरमा दिनौँ पूजा आराधना गरी भगवानको अगाडि दीप प्रज्वलन गरिन्छ त्यस घरमा कहिल्यै पनि गरिबी आउँदैन र रोगले छुँदैन, सङ्कटले छुँदैन। त्यस घरमा प्रगति उन्नति हुन्छ। मानिसले आफ्नो समझमा विश्वासमा अनुसार भगवानको पूजा गर्ने गर्दछन् र पूजाको समयमा दीप प्रज्वलन गर्ने चलन छ र यसमा केही नियमहरू पनि रहेका छन् जसलाई हामीले व्यवस्थापन गर्नाले हाम्रो जीवनमा अनेक प्रकारका समस्या, घर परिवारका समस्या, बिजनेस व्यापारका समस्या, जस्तासुकै समस्यासँग सम्बन्धित विषयहरू पनि छन्, ती अन्त हुन्छन् र यी नियमको पालना गर्दाखेरि। र आज आउनुहोस् जानौँ, यस्ता म 5 उपाय तपाईँलाई 6 उपायहरू जानकारी दिनेछु। भिडियो महत्त्वपूर्ण छ, लाइक सेयर कमेन्ट गरिदिनु होला पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू। बत्ती बाल्दा हामीले 1 नम्बरमा बत्ती चिरिएको नहोस्, चरिएको नहोस्, कैँडा चिरा लागेको नहोस्, फोहोर नहोस्। जो व्यक्ति दैनिक घरमा पूजा गरेर मन्त्र साधना जप तप जति गर्नुहुन्छ, तपाईँको दियो एकदम सफा हुनुपर्छ। बरु थोरै दियोमा तेल हाल्नुहोस्, दैनिक रूपमा दियो बाल्नुहोस्। पूजाको समयमा तपाईँको पूजाको थाली, कलश र दियो एकदमै सफा हुनुपर्छ र त्यसमा नफुटेको, नचिरिएको, कहीँ चिरा नलागेको दियो हुनुपर्छ। यसमा 1 नम्बरमा ध्यान दिनपर्ने अवस्था। अर्थात् यसलाई कतैबाट पनि फुटेको या यदि चिरिएको नहुने विशेष यसमा ध्यान दिन सकियो भने। र यस्तो दियोको प्रयोगले के हुन्छ, फुटेको तेल चुने दियो या फोहोर दियोले नकारात्मक ऊर्जा प्रकाश त प्रकाशन गर्छ, तर चाहिँ त्यहाँ कस्तो चिज छ, फोहोर छ भने त्यसले तपाईँलाई नकारात्मक ऊर्जाको प्रकाशनमान बनाउँछ, नराम्रो चिजलाई ऊर्जाको वृद्धि गर्छ। त्यसकारणले दियो बाल्नु अगाडि, घरमा पूजा गर्दाखेरि दियो बाल्नु अगाडि तपाईँको दियो कतिको सफा छ र फुटेको त छैन, चिरिएको त छैन, यो कुरालाई प्राथमिकता दिएर यदि हेर्नुभयो भने तपाईँको जीवनमा साक्षात् तपाईँले यी कुराको पालना गर्नु सक्नुभयो भने धनधान्यको वर्षा हुन्छ। र तपाईँको पूजा यदि फुटेको दियो, फोहोर दियो छ भने त्यो पूजा नगर्दा राम्रो छ, अपूर्ण हुन्छ। र त्यो भाँचिएको दियो, फुटेको दियो, फोहोर दियोले लक्ष्मी रुष्ट हुनुहुन्छ, धन बच्दैन। परिवारमा उल्टो पूजा गरेर उठिसक्दाखेरि शान्ति होला भन्दा लडाइँ पो हुन जान्छ है।
लडाइँ हुन जान्छ, रिस आवश् एकाअर्काप्रतिको लडाइँ झगडा हुन पुग्छ। त्यस कारणले गर्दा श्रद्धालु भक्तजनहरू यस्तो दियो कहिले पनि नजलाउनु होला। बत्तीलाई हामीले दियोमा, जुन ज्योतिलाई दियोमा राख्ने सही तरिका हामीले यो जान्नै पर्ने हुन्छ। धेरै व्यक्तिको भरम, धेरै व्यक्तिको समस्या, हामीले बत्तीको प्रयोग सही तरिकाले गर्न नजान्दाखेरि दियो जुन ज्योति छ या ज्योतिलाई दियोलाई सही तरिकाले प्रयोग गर्न नजान्दाखेरि बहुत ठुलो समस्या आउने गर्छ। हामीलाई बातीलाई दियोमा सही तरिकाले राख्नुपर्छ, सही तरिका छ छैन बुझ्नुपर्छ। घिउको दियो प्रज्वलन गर्दा, फुलको बत्ती प्रयोग गर्दा या शुभ मानिने जुन विश्वास छ, एकै समयमा तेलको बत्ती बाल्दा, ठाडो बत्ती, लामो बत्तीको प्रयोग गर्दा अत्यन्त शुभ मानिन्छ है। यदि कसैले दियो बाल्नुहुन्छ भनेदेखि पूजामा हामीले दियो कस्तो तरिकाको राख्दाखेरि सफलता मिल्छ भन्दाखेरि ठाडो दियो। यदि तपाईँले तेलको दियो बाल्नुहुन्छ भने ठाडो दियो, तेलको बत्ती बाल्दा ठाडो या लामो बत्ती बाल्दा लक्ष्मीको वास हुन्छ। बत्तीको दिशा भगवानको अगाडि ठिक होस् भन्ने कुरामा विशेष ध्यान दिनुपर्दछ। यो कुरा पनि ध्यान राख्नुहोला, भगवानको ठिक अगाडि राख्नुपर्छ। अर्को कुरा, घिउको दियो जलाउँदा सधैँ देब्रे हातमा राख्नुपर्छ। घिउको दियो जलाउँदाखेरि सधैँ देब्रेपट्टि राख्नु पर्दछ र तेलको दियो बाल्दा सधैँ दाहिने हाततिर राख्नु पर्दछ। दीपलाई सही दिशामा राख्दा पूजा गरेको फल अत्याधिक सफलता, सफलता ही सफलता मिल्छ। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, दीप प्रज्वलन गर्नु शुभ समय हामीले बिहानको 5 बजेदेखि बिहानको 10 बजे भित्रमा शुभ मानिन्छ। दीप प्रज्वलन गरिसक्नुपर्छ। दीप प्रज्वलन गर्दा बिहानको 5 बजेदेखि बिहानको 10 बजेसम्म दीप प्रज्वलन गर्नु शुभ मानिन्छ। त्यस्तै बेलुका 5 बजेदेखि 7 बजेको समयमा दीप प्रज्वलन गर्नका लागि अत्याधिक शुभ मान्ने गरिन्छ। र वास्तुका अनुसार पूजामा दीपलाई सही दिशामा राख्नु अति आवश्यकता छ। यो कुराहरू बुझ्नुहोला। र भुलवश पनि दियोको बत्ती पश्चिम या दक्षिण दिशामा नराख्नुहोला। देव पूजाहरू गर्दा, देव कार्यहरू गर्दाखेरि यस्तो गर्नाले नकारात्मक ऊर्जाहरू, देवहरू रुष्ट हुन्छन्, धनको समस्या पर्छ। र विशेष गरेर हामीले दिशालाई पनि बुझ्नुपर्ने हुन्छ। दिशालाई व्यवस्थापन गर्न साधकको शुभको सट्टा अशुभ फल मिल्छ यदि हामीले सही दिशामा दियो राखिएन भने। र भुलवश पनि पश्चिम र दक्षिण दिशामा दियो देव कार्य, देव पितृ पूजाहरूमा हामीले कुनै गृह कार्यहरूमा, शुभ कार्यहरूमा, घरको सुख शान्तिहरू, घरमा पूजापाठका लागि यो अत्यन्त आवश्यकता छ बुझ्नुपर्ने कुराहरू। र भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि कुन देशबाट कुन ठाउँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र जति सक्नुहुन्छ सेयर गरिदिनु होला। म यस्तै यस्तै प्रकारका भिडियोहरू, अन्य भिडियोहरू पनि यहाँहरूको माझमा लिएर उपस्थित हुने नै छु। आजको लागि यति नै। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म बिदा चाहन्छु।